बच्चा र बाजेहरूलाई नास्ता दिएर मैले पनि खाएर म चाहिँ जोत्नतिर जाने भनिरहेको छु साथी।
चाहिँ कुँडो बनाएर दिनु लाग्छ है गोरुहरूलाई। हामीले रोटी चिया खाएको जस्तै यिनीहरूलाई पनि मैले बिहान भुस दिइसकेँ। अनि म चाहिँ अब तुरी छर्नको लागि चाहिँ म चाहिँ बिउ लिएर आइरहेको छु। हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र सन्चै आरामै भन्दा पनि मलाई चाहिँ अस्ति पानी पर्दा चाहिँ म चाहिँ गोठालो बसेको थिएँ होइन। अनि त्यहाँको पानीले चिसिलो गरेर चाहिँ अलिअलि मलाई चाहिँ रुगाखोकी लागिरहेको छ होइन। अनि म चाहिँ आज चाहिँ बिहान उठेर चाहिँ रोटी सोटी पकाएँ साथीहरू। मेरो बाबुको लागि चाहिँ भात पकाउनु नै त्यति फुर्सद पाइन्न त होइन, भ्याइन्न। अनि त्यही रोटी खाने, अनि बाबुले पनि त्यही रोटी लगेर जानको कारण म चाहिँ रोटीहरू पकाएर खाएर चाहिँ अब गाई गोरुलाई दाना दिएर चाहिँ म चाहिँ जोत्नेतिर लाग्छु साथीहरू। अनि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु होला, मैले चाहिँ के के काम गर्नेछु बिहान उठेदेखि।
म चाहिँ आज बिहान 5 बजी उठेर रोटी सोटी बनाएँ, कुँडो पनि पकाएँ होइन। अनि बच्चा र बाजेहरूलाई नास्ता दिएर मैले पनि खाएर म चाहिँ जोत्नतिर जाने भनिरहेको छु साथी। यता चाहिँ म चाहिँ दुध चिया पकाइरहेको छु होइन, बुढाबुढी र केटाकेटीको लागि। अनि म पनि खान्छु, अझै 3 जना खाने बाँकी छन् होइन। म चाहिँ पहिला बुढाबुढी अनि बच्चाहरूलाई बनाउँछु बाजे। अनि यतातिर बाजे र डल्लेले चाहिँ नास्ता खाइरहेछन् होइन। यता छोरीले पनि खान लाग्छ, यता चाहिँ मेरो भाग छ, यहाँ चाहिँ अझै 3 जनाहरूको बाँकी भाग छ। अनि बच्चाहरूलाई स्कुल पठाउनको लागि खाना पकाउन भ्याइन्न नि त जोत्नेको दिन होइन। अनि मैले चाहिँ नास्ता पनि यही, अनि बाबुको लागि खाना पनि यही, यति 3-4 पाटा भए त पुग्छ बाबुको खाना पनि स्कुल जानको लागि होइन। अनि मैले चाहिँ बिहानै बिहानै उठेर सबैको खाना र बाबुको लागि चाहिँ मैले रेडी पारेको छु साथीहरू। अनि हामीले चाहिँ अब जोत्न जान्छौँ। यता चाहिँ गोरुको दाना चाहिँ दिनलाई बाँकी नै छ होइन। छिटो छिटो खाऊ, अब म पनि खान्छु।
हामी चाहिँ नास्ता खाएर पनि अब जोत्नको तयारीमा छौँ साथीहरू। मैले चाहिँ कुँडो बनाएर दिनु लाग्छ है गोरुहरूलाई। आएको सतन है दे, अब सतन दे। अब हामीले चाहिँ नास्ता खायौँ। अनि गोरुहरूलाई पनि त जोत्नको लागि त नास्ता हामीले रोटी चिया खाएको जस्तै यिनीहरूलाई पनि मैले बिहान भुस दिइसकेँ। अनि अहिले चाहिँ यिनीहरूको दाना खुवाउँदैछु साथीहरू। अलि तग्रा भएर जोत्छन् के, त्यही भएर चाहिँ दाना पानी खाँदैछन्। गाईलाई पनि दिन्छु के। हामी चाहिँ अब जोत्नको लागि गोरु लग्न लाग्छौँ साथीहरू। हामी चाहिँ जोत्न लाग्छौँ, जोत्न जान लाग्छौँ, हामी चाहिँ जोत्न जान लाग्छौँ साथीहरू। हुर पुतले। यता चाहिँ हामी चाहिँ खेतमा आएर पनि जोत्न सुरु गर्न लागेछौँ साथीहरू। यहाँ चाहिँ गोरुहरू मारेर नै हलो मिलाले हुनुहुन्छ। हिजो हामीले ठोसा फालेको ठाउँमै। अनि यतातिर माथितिर चाहिँ बिउ छर्दै हुनुहुन्छ फुपूले। यता कुकुरले पनि एकदम काम गर्न आएको छ हौ।
तिनीहरूले नल खाउला अनि कोडार खाउला।
गुरु पनि काँचो, मान्छे पनि काँचो। स्याबास, खस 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 बाबु खस, स्याबास स्याबास। डल्ल्याले जोत्छ है, डल्ल्याले पनि जोत्छ, मैले पनि जोत्छु। स्याबास, जा जा, जोत जोत जोत। अर्को साल चैत वैशाखमा कोरार खलास, हामीले चाहिँ फल खाने हो।
हामी चाहिँ फाइनली साथीहरू सिद्धाउन लाग्छौँ। यता चाहिँ फुपूले चाहिँ म चाहिँ भात पकाउन जानु छिटो भनेर म चाहिँ पठाउन लाग्छु होइन। यतिका धेरै छरिसक्यौँ होइन। म चाहिँ अब तुरी छर्नको लागि चाहिँ म चाहिँ बिउ लिएर आइरहेको छु होइन। है, म चाहिँ तरकारी म चाहिँ अब तुरी छर्छु साथीहरू, पछाडि तरकारी खानुको लागि काम लाग्छ नि त। तुरी छर्छु अनि फन्दाउनु पर्छ कि काम त कति कति।
समीक्षा।
नारा निकाल्न लाग्छौँ। अब चाहिँ गोरुलाई माटो लगाउँदै हामीले चाहिँ जोतेर सिद्धाएपछि अनि गोरुहरूको मन त शीतलो हुन्छ भनेर चाहिँ सियाको चिसो माटो लतार्छौँ साथीहरू। तपाईँहरूले कस्तो गर्नुहुन्छ? हाम्रो चलन चाहिँ यस्तै छ। यो माटो लगाउँदा के हुन्छ रे, गोरुहरूको मन त शीतलो हुन्छ रे। बल्ल बल्ल सिद्धियो। है, म चाहिँ तरकारी म चाहिँ अब तुरी छर्छु साथीहरू, पछाडि तरकारी खानुको लागि काम लाग्छ नि त। तुरी छर्छु अनि फन्दाउनु पर्छ कि काम त कति कति।
समीक्षा।
नारा निकाल्न लाग्छौँ। अब चाहिँ गोरुलाई माटो लगाउँदै हामीले चाहिँ जोतेर सिद्धाएपछि अनि गोरुहरूको मन त शीतलो हुन्छ भनेर चाहिँ सियाको चिसो माटो लतार्छौँ साथीहरू। तपाईँहरूले कस्तो गर्नुहुन्छ? हाम्रो चलन चाहिँ यस्तै छ। यो माटो लगाउँदा के हुन्छ रे, गोरुहरूको मन त शीतलो हुन्छ रे। बल्ल बल्ल सिद्धियो। जोतेर पनि सिद्धायौँ होइन। र मलाई चाहिँ असिना न पसिना नै भइसकेको छ। यतातिर गोरुहरू पनि फुकाइसकेका छौँ र यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई मेरो मुटुको हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको भिडियोलाई यतिकैमा स्थित गर्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै म पनि तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।